5 दिनसम्म उठेन सिन्धुलीकी सुशीला बम्जनको शव। श्रीमानकै योजनामा हत्या भएको भन्दै माइती पक्षले बुझेन शव। कोरियाबाट श्रीमान नआएसम्म शव नउठाउने माइती पक्षको अडान।
हेलो एभ्रिवान, यहाँ चाहिँ अस्ति नै यहाँ ससुरा सासू मिलेर यहाँनिर मारेको थियो। अनि यहाँनिर सबै सिसाहरू फुटाइसक्यो। यो घरमा मान्छेहरू यति धेरै भेला भएको छ। पुलिसहरू अघिसम्म आएको थिएन, अहिले त पुलिसहरू पनि आइसक्यो।
दर्शकबिन, गत हप्ता आफ्नै बुहारीलाई नन्द र सासू मिलेर आगो लगाई हत्या गरेको सिन्धुलीको घटनामा नयाँ तरङ्ग उत्पन्न भएको छ। हत्या अभियोगमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरी सोधपुछ गर्दा श्रीमानकै योजनामा हत्या भएको तथ्य बाहिरिएपछि सिन्धुलीको धुरा बजार क्षेत्र तनावग्रस्त बनेको छ। श्रीमानको योजना अनुसार नै हत्या भएको तथ्य बाहिरिएपछि माइती पक्ष र स्थानीयले घर घेराउ गर्दै ढुङ्गामुढा गरेपछि शान्ति सुरक्षा कायम गर्न स्थानीय प्रहरीले कर्फ्यू समेत लगाएको छ। पक्राउ परेका आमा छोरी मध्ये मृतकको नन्दले दाईको आदेश अनुसार नै पेट्रोल छर्केर आगो लगाएको प्रहरी समक्ष बयान दिएपछि माहौल थप बिग्रिएको हो। नाताले आफ्नै मामाको छोरी पर्ने सुशीला बम्जनसँग विवाह गरेका श्रीमानले लामो समयदेखि सुशीलामाथि शङ्का उपशङ्का गर्ने गरेको बताइएको छ। सोही शङ्का उपशङ्कालाई बल पुग्ने गरी निगरानी गर्न घर परिवारलाई कोरियाबाटै दबाब दिने गरेका थिए। अन्तत श्रीमानकै योजनामा परिवारका सदस्य मिलेर सुशीला बम्जनको हत्या गरेको तथ्य बाहिरिएपछि श्रीमानलाई दक्षिण कोरियाबाट नझिकाएसम्म माइती पक्षले शव नबुझ्ने अडान गरेको छ।